नमस्कार, एसईई परीक्षा 2082 को रिजल्ट आउने मिति फिक्स भइसकेको छ। नेपाल सरकारले एक्जाम भएको एक महिनाभित्र रिजल्ट प्रकाशित गर्ने घोषणा गरे लगत्तै एक महिनाभित्र रिजल्ट सार्वजनिक गर्न लागेको हो। एसईई परीक्षा यही चैत्र 19देखि 29 गतेसम्म सञ्चालन भएको थियो भने एसईई परीक्षामा नेपालभरिबाट 5 लाखभन्दा बेसी विद्यार्थीहरू सहभागी थिए। नेपालभरि नै सयौँ केन्द्रहरू तोकिएको थियो, जहाँ चाहिँ हजारौँ लाखौँ विद्यार्थीहरूले एसईई परीक्षा दिएका थिए। नेपाल सरकारले एक महिनाभित्र रिजल्ट सार्वजनिक गर्ने घोषणा गरेको थियो। सरकारको घोषणासँगै परीक्षा सकिए लगत्तै परीक्षा कपी काट्न सुरु गरिएको थियो र देशैभरिबाट हजारौँ शिक्षकहरूले चाहिँ रात दिन लगाएर कपी काट्न सुरु गरिसकेका थिए भने अहिले सम्पूर्ण कपीहरू काटिसकिएको छ र अब सम्पूर्ण कपीको रिपोर्ट चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पुगिसकेको छ र परीक्षा बोर्डले अब त्यो डाटालाई इन्ट्री गर्नेछ, त्यसलाई समायोजन गर्नेछ र त्यस लगत्तै त्यसमा आएका त्रुटिहरूलाई समाधान गर्नेछ। सम्पूर्ण कुराहरू मिलाएर वैशाख 29 गतेभित्र रिजल्ट सार्वजनिक गर्ने निर्णय गरेको छ। यस अगाडि परीक्षा सकिएको 3 महिनाभित्र रिजल्ट सार्वजनिक गर्ने गरिएको थियो भने चैतमा सञ्चालन भएको परीक्षाको रिजल्ट असार महिनाभित्रमा सार्वजनिक गरिन्थ्यो भने यसपालि नयाँ सरकार आएर लगत्तै एक महिनाभित्र रिजल्ट सार्वजनिक हुन लागेको हो। यो एकदम खुसीको कुरा हो र विद्यार्थीहरूको लागि यो एकदम उत्साहको कुरा पनि हो। कपी काट्ने सम्पूर्ण काम सकिएको छ। सम्पूर्ण विद्यार्थीहरूको कपी चेक भइसकेको छ र पास फेलको टुङ्गो पनि लागिसकेको छ। अब राष्ट्रिय परीक्षा बोर्डले त्यो डाटालाई इन्ट्री गर्नेछ। जुन डाटा इन्ट्री गरिसकेपछि त्यो डाटालाई पब्लिस गर्नेछ। तपाईँको रिजल्ट वैशाख 29 गतेभित्र आउनेछ। एसईईमा पास हुनका लागि नेपालले अहिले लेटर ग्रेडिङ सिस्टम लागू गरेको छ। जुन लेटर ग्रेडिङ सिस्टम अनुसार तपाईँले एसईई पास गर्नका लागि मिनिमम पनि 35% मार्क्स पुरा गरेको हुनुपर्छ। जुन मार्क्स तपाईँले पुरा गर्नुभयो भने तपाईँले इजिली पास गर्न सक्नुहुन्छ। 100 मार्क्स तपाईँको क्वेसन भएकोमा तपाईँले 35 मार्क्स र 75 फुल मार्क्स भएकोमा तपाईँले चाहिँ त्यसको 35% मार्क यानि कि 27 एराउन्ड ल्याउनु पर्ने हुन्छ। त्यो मार्क्स ल्याउनु भयो भने तपाईँले इजिली पास गर्न सक्नुहुन्छ। एसईई पछि तपाईँले प्लस टूको बाटो खोल्नेछ। तपाईँले विभिन्न डिप्लोमा कोर्सहरू पनि गर्न सक्नुहुनेछ। सिटिइभिटी अन्तर्गतका कोर्सहरू गर्न सक्नुहुनेछ। तपाईँले प्लस टूमा विभिन्न विषयहरू साइन्स, म्यानेजमेन्ट, आर्ट्स लगायतका विषयहरू पनि पढ्न सक्नुहुनेछ। यो एसएलसी विद्यार्थीको लागि एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँले आफ्नो रिजल्ट हेर्नका लागि र अन्य जानकारी थाहा पाउनलाई हामीलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।